2080 सालमा एसई ग्रेड इन्क्रिमेन्टमा सोधिएको ऐच्छिक प्रथम पत्र अप्सनल म्याथको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घण्टा पूर्णाङ्क 75। दिएका निर्देशनका आधारमा आफ्नै शैलीमा सृजनात्मक उत्तर दिनुहोस्। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह क, मार्क्स 10 × 1 बराबर 10। क्वेसन नम्बर 1, यदि एफएक्स बराबर एक्स भए एफएक्स कुन प्रकारको फलन हो लेख्नुहोस्। क्वेसन नम्बर 2, यदि ए क्यापिटल जी र बी गुणोत्तर श्रेणीमा भए क्यापिटल जीलाई ए र बीको रूपमा लेख्नुहोस्। क्वेसन नम्बर 3, अन्तराल सङ्केत -2 3 लाई सङ्ख्या रेखामा देखाउनुहोस्। क्वेसन नम्बर 4, स्वामित्वहीन एकल म्याट्रिक्सलाई परिभाषित गर्नुहोस्। क्वेसन नम्बर 5, झुकावहरू क्रमशः M1 र M2 भएका दुई रेखाहरू बीचको कोण पत्ता लगाउने सूत्र लेख्नुहोस्। क्वेसन नम्बर 6, एउटा समकोणी सोलीलाई समतलीय सतहले कुन अवस्थामा प्रतिच्छेदन गर्दा वृत्त बन्दछ लेख्नुहोस्। क्वेसन नम्बर 7, cos 2a लाई cos A र sin A को रूपमा व्यक्त गर्नुहोस्। क्वेसन नम्बर 8, cos C plus cos D लाई कोसाइनको गुणनफलको रूपमा लेख्नुहोस्। क्वेसन नम्बर 9, यदि दुई भेक्टरहरू भेक्टर A र भेक्टर B बीचको स्केलर गुणनफल शून्य भए भेक्टर A र भेक्टर B बीचको सम्बन्ध लेख्नुहोस्। क्वेसन नम्बर 10, यदि P को उत्क्रम बिन्दु P dash, उत्क्रम वृत्तको केन्द्रबिन्दु O र अर्धव्यास R भए OP र OP ड्यासको गुणनफल कति हुन्छ लेख्नुहोस्। समूह ख, मार्क्स 8 × 2 बराबर 16। क्वेसन नम्बर 11, यदि fx बराबर 3x minus 2 भए f inverse x पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 12, वर्ग समीकरण y बराबर x square minus 2x plus 1 बाट बन्ने प्याराबोलाको शीर्षबिन्दु पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 13, यदि म्याट्रिक्स A बराबर 2 1 x 4 र डिटर्मिनेन्ट अफ A बराबर 10 भए x को मान पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 14, रेखाहरू 2x plus 3y equal to 8 र 4x plus 6y equal to 7 एक आपसमा समानान्तर छन् भनी प्रमाणित गर्नुहोस्। क्वेसन नम्बर 15, प्रमाणित गर्नुहोस् 1 plus cos A upon sin A बराबर cot A by 2। Question number 16, हल गर्नुहोस्। 4 sin theta minus root over 8 बराबर 0 for 0 degree less equal theta less equal 90 degree. Question number 17, बिन्दुहरू A र B का स्थिति भेक्टरहरू क्रमशः 3i plus 6j र 5i minus 2j छन्। यदि बिन्दु D ले रेखाखण्ड AB लाई 1:1 को अनुपातमा विभाजन गर्दछ भने D को स्थिति भेक्टर पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 18, यदि एउटा निरन्तर श्रेणीको तेस्रो चतुर्थांश 25 र चतुर्थांशीय भिन्नता 13/2 छन् भने चतुर्थांशीय भिन्नताको गुणाङ्क पत्ता लगाउनुहोस्। समूह ग, मार्क्स 11 × 3 बराबर 33। क्वेसन नम्बर 19, हल गर्नुहोस्। X cube minus 6x square plus 11x minus 6 equal to 0। Question number 20, एउटा समानान्तर श्रेणीको पहिलो पद 24 र नवौँ पद 40 छन् भने सो श्रेणीको पहिलो 15वटा पदहरूको योगफल निकाल्नुहोस्। क्वेसन नम्बर 21, फलन fx बराबर 3x minus 1 for x less equal 3, 2x plus 2 for x greater than 3 छन् भने 1 x बराबर 2.9999 मा fx को मान पत्ता लगाउनुहोस्। 2 x equal to 3.0001 मा fx को मान पत्ता लगाउनुहोस्। 3 के फलन fx x equal to 3 मा निरन्तर छ, कारण दिनुहोस्। क्वेसन नम्बर 22, क्रामरको नियम प्रयोग गरी हल गर्नुहोस्। 3x plus y equal to 5, 4x minus 3y equal to 11। Question number 23, समीकरण 3x square plus 7xy plus 2y square equal to 0 ले प्रतिनिधित्व गर्ने जोडा रेखाहरू बीचको कोण पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 24, प्रमाणित गर्नुहोस् cos 2 theta upon 1 minus sin 2 theta equal to 1 plus tan theta upon 1 minus tan theta. Question number 25, यदि alpha plus beta plus gamma equal to pi भए प्रमाणित गर्नुहोस् cos 2 alpha plus cos 2 beta minus cos 2 gamma equal to 1 minus 4 sin alpha into sin beta into cos gamma. Question number 26, एउटा बत्तीको खम्बा र एउटा घर एउटै समतल मैदानमा उभिएका छन्। घरको छतबाट बत्तीको खम्बाको टुप्पोको अवनति कोण 30 डिग्री र खम्बाको फेदबाट घरको छतको उन्नतांश कोण 45 डिग्री छन्। यदि घरको उचाइ 30 मिटर भए खम्बाको उचाइ पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 27, एकाइ वर्गलाई चतुर्भुज 0 3 4 1 0 0 1 1 स्थानान्तरण गर्ने एउटा 2 × 2 स्थानान्तरण म्याट्रिक्स पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 28, दिएको आँकडाको आधारमा मध्यिकाबाट मध्य भिन्नता पत्ता लगाउनुहोस्। तालिका राम्रोसँग अध्ययन गरी।
पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 29, दिएको अविच्छिन्न श्रेणीबाट स्तरीय भिन्नता पत्ता लगाउनुहोस्। तालिका अध्ययन गरी पत्ता लगाउनुहोस्। राम्रोसँग अध्ययन गरी पत्ता लगाउनुहोस्। समूह घ, marks 4 into 4 equal to 16। Question number 30, शर्तहरू x minus y less equal 4, x plus y less equal 6, x greater equal 0, y greater equal 0 को आधारमा उद्देश्य फलन f equal to 2x plus 4y को अधिकतम मान पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 31, वृत्त x square plus y square minus 6x minus 2y minus 6 equal to 0 को अर्धव्यास पत्ता लगाउनुहोस्। सोही अर्धव्यास र केन्द्रबिन्दु 6 8 भएको अर्को वृत्तको समीकरण पनि पत्ता लगाउनुहोस्। क्वेसन नम्बर 32, त्रिभुजको कुनै दुईवटा भुजाहरूका मध्यबिन्दुहरू जोड्ने रेखाखण्ड तेस्रो भुजाको आधा हुन्छ भनी भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्। क्वेसन नम्बर 33, यदि आर वानले एक्स अक्षमा हुने परावर्तन र आर टूले वाइ अक्षमा हुने परावर्तनलाई जनाउँछ, संयुक्त स्थानान्तरण आर वान अपरेसन आर टूले कुन एकल स्थानान्तरणलाई जनाउँछ लेख्नुहोस्। सोही एकल स्थानान्तरण प्रयोग गरी ट्रायङ्गल पिक्युआरको प्रतिबिम्ब पत्ता लगाउनुहोस्, जहाँ P 1 comma 5, Q 5 comma 1 र आर 8 कमा 3 छन्। साथै ट्रायङ्गल पिक्युआर र प्रतिबिम्बलाई एउटै लेखाचित्रमा प्रस्तुत गर्नुहोस्। एसईका जुनसुकै विषयको प्रश्नपत्र चाहिएमा we learn together one एमको playlist SEE and school level मेटेरियल्समा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले प्रिपेरेसन राम्रो गरी इक्जाम राम्रो गर्नुहोला। We learn together one am भित्रका सम्पूर्ण भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। तपाईँको कुनै जिज्ञासा भए कमेन्टमा लेख्दै जानुहोला र त्यसलाई फुलफिल गर्ने काम म गर्दै जानेछु। धन्यवाद।